सरकारको ढुकुटी रित्याउन हतारो, एकै दिनमा 17 अर्ब भुक्तानी, सिस्टम नै जाम। चालु आर्थिक वर्ष सकिने लाग्दा सरकारलाई खर्च गर्न भ्याइ नभ्याइ भएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार असार 24 गते एकै दिन सरकारले 17 अर्ब 9 करोड रुपैयाँ भुक्तानी गरेको छ। कानुन अनुसार असार 25 गतेसम्ममा भुक्तानीको चेक काटिसक्नु पर्ने भएकाले देशभरिको भुक्तानी प्रणाली सूत्रमा समस्या अर्थात् जाम देखिएको छ। हरेक वर्ष असार मसान्तमा देखिने यो पुरानै रोग हो। अहिलेसम्म कुल 15 खर्ब 31 अर्ब बजेट खर्च भइसकेको छ। तर दुःखको कुरा, विकास खर्च अर्थात् पुँजीगत खर्च भने लक्ष्यको 40% मात्रै भएको छ। राजस्व सङ्कलन पनि लक्ष्यको 78% मात्रै सीमित भएको छ। वर्षभरि सुत्ने र असारको अन्तिममा आएर यसरी बजेट खर्च गर्ने प्रवृत्तिको अन्त्य कहिले होला?